कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। दोस्रो चरणको चुनाव अघि संविधान संशोधन नहुने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। संशोधन बिना निर्वाचनमा सहभागी नहुने राष्ट्रिय जनता पार्टीको अडान। आन्तरिक गुटबन्दी र विवादका कारण प्रमुख दलले दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छान्न सकेनन्। उम्मेद्वारको टुङ्गो नलाग्दा मतदाता पनि अन्यलमा। ब्याङ्कहरूमा कर्जा अभावको समस्या टरेको राष्ट्र ब्याङ्कको भनाई। उत्पादनमूलक क्षेत्रको लगानीलाई कर्जा निक्षेप अनुपात सीसीडी रेसियोमा गणना गर्न नपर्ने नीति ल्याएपछि कर्जामा सुधार। बेलायतमा सम्पन्न आम निर्वाचनमा प्रधानमन्त्री थेरेसा मेको सत्तारूढ दल कन्जर्भेटिभ पार्टीले बहुमत गुमायो। विपक्षी दल लेबर पार्टीद्वारा प्रधानमन्त्री मेको राजीनामा माग। र न्यू डायमन्ड एकाडेमीलाई हराउँदै सशस्त्र प्रहरीले महिला राष्ट्रिय भलिबलको उपाधि जित्यो। खेलाडी र प्रशिक्षकलाई तालिम दिन विदेशी प्रशिक्षक ल्याउने नेपाल भलिबल संघको तयारी।
प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन अघि संविधान संशोधन सम्भव नभएको स्पष्ट पार्नु भएको छ। व्यवस्थापिका संसदलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले दोस्रो चरणको स्थानीय तह चुनाव अघि संविधान संशोधन नहुने बताउनु भएको हो। निर्वाचन सकिए लगतै संविधान संशोधन प्रक्रिया अघि बढाउने प्रतिबद्धता उहाँले जनाउनुभयो। आन्दोलनरत दललाई चुनाव सफल बनाउनका लागि सहयोग गर्न आग्रह गर्दै प्रधानमन्त्री देउवाले निर्वाचनपछि संविधान संशोधन गरेरै छाड्ने बताउनुभयो।
दोस्रो चरणको स्थानीय तहको निर्वाचन भन्दा अगाडि नसकिने स्थिति देखिएको छैन मैले। त्यस पछाडि यो संविधान संशोधन गरेर मध्य जनताको भावना पनि कदर गरेर हामी अगाडि बढौँ र साथसाथै तर म विश्वास दिलाउन चाहन्छु, भोलिका दिन हामी संविधान संशोधन गरेर छोड्नेछौँ। मलाई विश्वास छ विपक्षी दलले पनि सहयोग गर्नेछ। त्यस कारण चाहिँ उहाँहरू पनि अहिलेको चुनावमा भाग लिएर चाहिँ नि 14 गतेको चुनावमा भाग लिएर चाहिँ एउटा किनभनेदेखि भाग लिएर अगाडि बढ्नुहोस्, भाग लिएर यो चुनाव निर्वाचनलाई सहयोग गर्नुहोस्, सफल पार्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
विपक्षीसँग सहकार्य गरेर अघि बढ्न तयार रहेको भन्दै प्रधानमन्त्री देउवाले सबैलाई समेटेर मन्त्रीमण्डललाई समावेशी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। बैठकमा नवनिर्वाचित प्रधानमन्त्री देउवालाई बधाई दिँदै नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङले मुख्य कार्यभारमा केन्द्रित हुन र प्रतिपक्षलाई बेवास्ता नगर्न सुझाव दिनुभयो।
असार 14 गते स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्छ। आउने माघ 7 गते भन्दा अगाडि प्रदेशको निर्वाचन र केन्द्रीय संसदको निर्वाचन सम्पन्न हुनुपर्छ। विगतका यस्ता थुप्रै अनुभवहरू सँगालेर यहाँसम्म आइपुग्नुभएका सम्मान्य प्रधानमन्त्रीज्यूले यसपटक कुनै पनि कमजोरी गल्ती उहाँले हुन दिनुहुने छैन। त्यो विश्वासका साथ संविधान कार्यान्वयन अनि तीन तहको निर्वाचनका यस्ता काम कारबाहीहरूमा नेकपा एमाले एउटा जिम्मेवार प्रमुख प्रतिपक्षको नाताले यहाँलाई सहयोग गर्नको लागि तयार छ।
आन्दोलनरत दलका सांसदहरूले आफूहरूसँग भएको तीन बुँदे सहमति कार्यान्वयन गरी निर्वाचनको वातावरण बनाउन माग गरेका थिए।
राजपा पार्टी नेपालले चुनावमा भाग लिएन भने के नेपालमा भएको चुनावको वैधानिकता प्राप्त हुन्छ? मलाई लाग्छ कि यो चुनावको स्थानीय निकायको चुनावको वैधानिकता प्राप्त हुन सक्दैन। त्यसमा विशेष आग्रह के हो भने हामी चाहन्छौँ कि निर्वाचनको सरकारले वातावरण बनाओस्, हामी निर्वाचनमा जान तयार छौँ।
बैठकमा सांसदहरूले राष्ट्रियता, सार्वभौमिकता र अखण्डताका पक्षमा काम गर्दै विधिको शासन अपनाउन समेत सुझाव दिएका थिए। राष्ट्रिय जनता पार्टी नेपाल अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले संविधान संशोधन बिना निर्वाचनमा सहभागी नहुने अडान राख्नु भएको छ। राजपाले जनकपुरमा आयोजना गरेको सेवानिवृत्त कर्मचारीहरूसँगको अन्तर्क्रियामा संयोजक ठाकुरले यस्तो अडान राख्नु भएको हो।
किए बिना अगर आप किसी तरह का चुनावी कार्यक्रम लाएंगे तो हम लोग जो है उस कार्रवाई का विरोध करेंगे और उसमें किसी भी तरह का हम लोग का सहभागिता नहीं होगा।
राजपाका नेताहरूले विगतका सहमति र सम्झौता अनुसार संविधान संशोधन हुनुपर्ने बताएका छन्।
निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनमा उम्मेदवारी दिनका लागि आधिकारिक हस्ताक्षर बुझाउन बाँकी रहेका दलहरूलाई 3 दिनको समय दिने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचन सम्बन्धी ऐन संशोधन विधेयक प्रमाणीकरण गरेसँगै आयोगको आज बसेको बैठकले आधिकारिक हस्ताक्षर बुझाउन बाँकी रहेका दलहरूलाई 3 दिन समय दिन लागेको हो। त्यसका लागि आयोगले भोलि सूचना प्रकाशन गर्नेछ। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले दोस्रो चरणको निर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ताका क्रममा आधिकारिक हस्ताक्षर आवश्यक पर्ने हुँदा धेरै समय दिन नसकिएको बताउनुभयो।
बढी समय त किन दिन सक्दैन भने त्यो अब दस्तखत नमुना सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयसम्म पुर्याउनु पर्ने हुन्छ, ताकि त्यो सम्बन्धित निर्वाचन अधिकृतले 2 गते मनोनयन पत्र दर्ता गर्दा कुन व्यक्ति, कुन उम्मेद्वार कुन चाहिँ राजनीतिक दलको उम्मेद्वार हो भनेर उसले चाहिँ प्रुफ गर्न सकोस्। त्यसकारण चाहिँ हामीले धेरै समय दिन सक्ने अवस्था चाहिँ छैन अहिले पनि।
राष्ट्रिय जनता पार्टी नेपालले स्थानीय तह निर्वाचन ऐनमा रहेको दल दर्ताको व्यवस्था संशोधन गर्न माग गर्दै आएको थियो। जसअनुसार हिजो व्यवस्थापिका संसदले निर्वाचन सम्बन्धी ऐन संशोधन गरेको थियो। संशोधनसँगै निर्वाचन प्रक्रियामा सहभागी नभएका आन्दोलनरत मधेस केन्द्रित दललाई उम्मेद्वार मनोनयनका लागि बाटो खुलेको छ। संशोधित ऐनले दोस्रो चरणको निर्वाचन कार्यतालिका प्रभावित नहुने समेत प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। यसैबीच सरकारले विराटनगर र वीरगंजलाई महानगरपालिका बनाए पनि क्षेत्र जनसंख्या सीमाना हेरफेर नहुने निर्वाचन आयोगले जनाएको छ।
दोस्रो चरणको स्थानीय निर्वाचन आउन 19 दिन मात्र बाँकी छ। उम्मेदवारी दर्ता गर्ने समय त झन एक साता पनि बाँकी छैन। तर आन्तरिक गुटबन्दी र विवादका कारण प्रमुख दलहरूले दुई महानगर सहित केही उपमहानगर, नगर र गाउँपालिकामा अझैसम्म उम्मेद्वार टुङ्गो लगाउन सकेका छैनन्।
दलहरूमा झाँगिएको आन्तरिक गुटबन्दी र धेरै आकांक्षीका कारण नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले नयाँ महानगरपालिका वीरगंज र विराटनगरमा उम्मेद्वार तय गर्न सकेका छैनन्। केही उपमहानगर, नगर र गाउँपालिकामा पनि उम्मेद्वार टुङ्गो लाग्न बाँकी छ। पहिलो चरणको चुनाव सकिए लगत्तै गृह कार्यमा जुटेको कांग्रेसले शनिबार दिउँसोसम्म प्रदेश नम्बर 1, 3 र 7 मा उम्मेद्वार टुङ्ग्याउने बताएको छ। प्रदेश नम्बर 2 को टुङ्गो लाउन जेठ मसान्तसम्म लाग्ने नेताहरूले बताएका छन्। जनकपुर, बुटवल, नेपालगंज र धनगढी लगायतका प्रमुख शहरमा नेताहरूले लोकप्रिय भन्दा गुट निकटका पात्रलाई टिकट दिन लबिङ गरेपछि समस्या भएको हो।
गुटगत प्रभाव नपरोस्, जित्ने व्यक्तिको छनौट हुन सकोस्, यो नै कोसिस हो। त्यस कारणले केही विलम्ब हुन सक्दछ र त्यो पनि धेरै काम सकिसकेका छ। हामी टुङ्ग्याउने चरणमा पुगिसकेका छौँ। पर्सेन्टेजमा भन्नुपर्दा 80% जति काम सकिएको छ। 2 नम्बर क्षेत्रबाट सबै ठाउँबाट आइपुगेका छैन। 2 नम्बर क्षेत्रले केही समय लाग्ला।
नेकपा एमालेमा पनि कांग्रेसको जस्तै समस्या छ। आन्तरिक किचलोका कारण एमाले पनि केही प्रमुख शहरहरूमा अझै उम्मेद्वार चयन गर्न सकेको छैन। एमाले प्रदेश नम्बर 5 र 7 मा करिब करिब टुङ्ग्याएको बताएको छ, तर प्रदेश नम्बर 1 र 2 मा भने बाँकी छ।
महानगरपालिका वीरगञ्ज छ, केही उपमहानगरपालिका छ। अब त्यो प्रदेश कमिटीले सिफारिस पठाउँछ र हामी केन्द्रबाट त्यो निर्णय गर्छौँ। अरू सबै तल नै निर्णय गर्ने हो। त्यसैले अघिल्लो चरणको भन्दा हामीले छिटै उम्मेदवारी चाहिँ लगभग निश्चित गरेका छौँ। अब केही ठाउँमा उम्मेद्वार छनौटको क्रममा केही समस्याहरू, विवादहरू पनि देखिया छन्।
माओवादी केन्द्रले भने धेरै आकांक्षी मध्ये जित्ने उम्मेद्वार छनौट गर्न खोज्दा समय लागेको बताएको छ। आन्तरिक गुटबन्दी र विवाद त छँदैछ, सम्भावित समीकरणका लागि गृह कार्य गर्दा समेत निर्णयमा ढिलाइ भएको नेताहरूले बताएका छन्।
जहाँ अलिक कमजोर अब जितिन्न भन्ने जस्तो हुन्छ त्यहाँ चाहिँ फेरि कसैले उठ्न नखोज्ने जस्तो यो नेचर होला सायद, जित्नुपर्छ भन्ने नेचर। तेस्रो चाहिँ कस्तो हो भन्दाखेरि अरू पार्टीले, प्रतिस्पर्धी पार्टीले को उठाउँछ त्यसको काउन्टरमा को उठाउने भन्ने अर्कै पार्टीले पनि त्यो पर्ख्या हुन्छ। यसरी पनि अलिकति ढिला हुन्छ।
निर्वाचन आयोगको कार्यतालिका अनुसार असार 2 गते उम्मेद्वारहरूले मनोनयन दर्ता गर्नुपर्ने हुन्छ। दलहरूले निर्णय गर्न ढिलाइ गर्दा एकातिर गाउँ गाउँमा चुनावको रौनकता छाउन सकेको छैन भने अर्कातिर उम्मेद्वारहरूलाई चुनावी अभियान चलाउन समय अभाव हुने देखिएको छ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
सुदूरपश्चिमको केन्द्रबिन्दु मानिने डडेलधुरामा अहिलेसम्म दलहरूले सबै स्थानमा उम्मेद्वार तय गर्न सकेका छैनन्। 13वटा दल दर्ता रहेको डडेलधुरामा चुनावी चर्चा बढे पनि सबै तहमा उम्मेदवारी भने तय हुन सकेको छैन।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा नेपाली कांग्रेसले नै अहिलेसम्म उम्मेद्वार तय गर्न सकेको छैन। आकांक्षी धेरै भएकोले उम्मेद्वार छान्न समय लागेको नेपाली कांग्रेसले जनाएको छ। धेरै स्थानमा नेपाली कांग्रेसलाई पर्खेका कारण एमाले, माओवादी केन्द्र लगायतका दलले पनि उम्मेद्वार तोकिसकेका छैनन्।
अरू पार्टी र कांग्रेसका बीच साँच्चीकै फरक छ। कांग्रेसभित्र धेरै मान्छेहरू छन्, धेरै जनमानस छ। त्यस कारणले गर्दा हामीले टिकट वितरण प्रक्रियालाई जिल्लामा टुङ्ग्याउन नसकेपछि यो हामीले केन्द्रीय कार्यालयमा पठाएका छौँ।
आकांक्षीहरू बढ्ता छन्। अब आकांक्षी हुनु पनि स्वाभाविकै हो। अब यो तपाईँको 20 वर्षपछि अहिले चाहिँ स्थानीय तहको चुनाव भइरहेको छ, यस उसले पनि अलिकति ढिलाइ भएको हो।
चोक, चिया पसल र सार्वजनिक स्थानमा सम्भावित उम्मेद्वार एवं एजेन्डाका विषयमा चर्चा परिचर्चा भने भइरहेको छ। उम्मेद्वार तोकिसकेको स्थानमा दलहरूले घर दैलो पनि शुरू गरेका छन्। तत्काल उम्मेद्वार छनौट गरी चुनावी चहलपहल बढाउनु पर्नेमा नागरिक अगुवाहरूको जोड छ। 5 गाउँपालिका र 2 नगरपालिका रहेको डडेलधुरामा 75,780 मतदाता रहेका छन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि झापाका प्रमुख राजनैतिक दलहरूले उम्मेदवारी टुंग्याएका छन्। नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा लगायतका दल 15वटै स्थानीय तहमा उम्मेदवारी टुंग्याएपछि चुनावी सरगर्मी बढेको छ। ढिलो गरी उम्मेदवारी तय भए पनि गाउँ गाउँमा चुनावी रौनक छाएको छ। वडा तहका उम्मेद्वार मत माग्न यसअघि नै मतदाताको घर दैलो पुग्न थालिसकेका छन्। झापा जिल्लामा नेपाली कंग्रेस र नेकपा एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुने मतदाता बताउँछन्। दुई दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा उम्मेद्वार भन्दा मतदाता बढी उत्साहित बनेका छन्। दलहरूले धमाधम उम्मेद्वारको टुङ्गो लगाएर प्रचार तीव्र बनाए पनि महिलाहरूलाई प्रमुख पद दिन कन्जुस्याई गरेका छन्। प्रमुख दलहरूले दोस्रो चरणको स्थानीय तह चुनावमा महिलालाई उपप्रमुख र उपाध्यक्षमा नै सीमित बनाएका छन्। आकांक्षी रहे पनि महिलाहरूलाई प्रमुख पद दिन नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले कन्जुस्याई गरेका हुन्। महिला अधिकारका मुद्दा दलहरूले जोडतोडका साथ उठाउने गरे पनि संविधानले गरेको बाध्यकारी व्यवस्थामा मात्र महिला अटाएका हुन्। इलामका 10 स्थानीय तहमा 3 ठूला दलले महिलालाई गाउँपालिका अध्यक्ष तथा नगरपालिकाको मेयरमा उम्मेद्वार बनाएका छैनन्। संवैधानिक व्यवस्था अनुसार स्थानीय तहमा प्रमुख र उपप्रमुखमा एकजना महिला अनिवार्य गरिएको छ। जिल्लाका 81वटा ओडामा पनि महिलाहरू आरक्षण कोटा र खुल्लातर्फको सदस्य पदमा मात्र सीमित हुन पुगेका छन्। जनताको आवाजमा आज हामीले बाँके र मोरङका सर्वसाधारणलाई सोधेका छौं, राजनीतिक दलहरूले किन समयमा उम्मेद्वारको टुङ्गो लगाउन नसकेका होलान्? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
नातावाद कृपावादको कारणले गर्दा नै यो के भन्छ यो उम्मेदवारी के भन्छ घोषणा गर्न ढिला गरे।
पार्टीभित्र धेरै गुटहरू होलान्, पार्टीभित्र धेरै सदस्यहरू भएको हुनाले तिनीहरूलाई चाहिँ आफ्नो राम्रो प्रतिनिधि ल्याउनको लागि ढिलो गरे होला।
राम्रो मान्छे खोज्ने क्रममा छन्। राम्रो मान्छे खोज्दा खोज्दै कहीँ चुनाव त खुसिन्छ कि भन्ने पनि हामीलाई लागिरहेको।
राष्ट्रिय जनता पार्टी नेपाल सहमतिमा आएर अहिले चुनावमा जाने नजाने त्यो पनि अनिश्चित भएको हुनाले चुनावको डेट पटक पटक सर्नु प्रमुख कारण जस्तो मलाई लाग्छ।
को व्यक्ति छान्ने जसले गर्दा हामीले जित हात पार्न सक्छौँ भन्ने कुरामा पनि अनुसन्धान भइरहेको होला, अनि त्यही भएर ढिलो भइरहेको।
जति नजिक नजिक चुनाव आउँछ त्यतिखेर आफ्नो मान्छेलाई सुर्लुक्क पछाडिको झ्यालबाट ल्याएर भित्री ढोकामा पसाउने यिनीहरूको प्रवृत्ति हो।
जोसँग पैसा छ, जो व्यापार गर्छ, व्यवसाय गर्छ, त्यस्ता खालका व्यक्तिहरूलाई मात्रै राजनीतिक नेतृत्वले चाहिँ लिने संस्कृतिको विकास भएको हुनाले यो समस्या आएको।
पुरानो कार्यकर्तालाई हटाएर नयाँ कार्यकर्ताहरूलाई दिइराखेको अवस्था, त्यो भएर युवाहरूलाई नदिएको अवस्थाले गर्दा त्यस्तो भएको हो।
चुनौती दिने दलको पावर कुन लेभलको मान्छे चाहिँ छान्ने हो त्यो हेरेर मात्रै गर्नको लागि जस्तो लाग्छ।
यहाँ जनताबाट चाहिँ चुनिनुभन्दा पनि माथिबाटै आफ्नो प्यानल सेट गर्नु खोज्या होला।
काङ्ग्रेसले पनि पर्खिरहेछ एमाले कुन दिन्छ र एमाले पनि पर्खिरहेछ काङ्ग्रेसले चाहिँ कुन किसिमको मेयर उपमेयरमा चाहिँ दिने भन्ने, त्यो किसिमको उनीहरूको एउटा रणनीति जस्तो मलाई लाग्दछ।
अब बाँकी समाचार। खोटाङमा स्थानीय तह चुनावको चहल पहल बढेको छ। आफ्नो पक्षमा जित हात पार्न प्रमुख तीन दल कंग्रेस, एमाले र माओवादी केन्द्रका नेता कार्यकर्ता र उम्मेद्वारहरू घर दैलो तथा चुनावी सभाहरूमा व्यस्त हुन थालेका छन्। खोटाङका 2 नगरपालिका र 8 गाउँपालिकामा विभिन्न राजनैतिक दलहरू घर दैलो तथा चुनावी सभामा केन्द्रित भएका छन्।
पहिलो चरणको स्थानीय तह निर्वाचनका बेलादेखि नै 5 नम्बर प्रदेशमा चुनाव प्रचार प्रसार सुरु भएको हो। तर अझै पनि बाँकेका अधिकांश मतदाताले मतदाता शिक्षा नपाएको गुनासो गरेका छन्। मतदाता शिक्षाका प्रचार सामग्रीलाई बाँकेका कतिपय चिया नास्ता पसलले मिठाई पोको पार्न प्रयोग गर्दै आएका छन्।
विकट क्षेत्रको कुरा त परै जाओस्, सबैभन्दा सुगम मानिने नेपालगञ्ज उपमहानगरपालिकाका धेरै बासिन्दाले अझै पनि मतदाता शिक्षा नपाएको बताउँछन्।
निर्वाचन आयोगका कोही पनि कर्मचारी अहिलेसम्म हामीसँग भेटेको छैन, भेटघाट भएको छैन, घर दैलोमा पनि आएका छैन।
नेपालगञ्जसँगै बाँकेको अर्को ठूलो बजार कोहलपुर नगरपालिकाका बासिन्दाको पनि भनाइ उस्तै छ। ग्रामीण क्षेत्रका बासिन्दाले त मतदाता शिक्षा कस्तो हुन्छ थाहा नभएको बताउँछन्।
कहिले सिकाएको छैन हामीहरूले, थाहा छैन कसरी डर्ने हो कसमा डर्ने हो थाहै छैन।
निर्वाचन आयोगले मतदाता शिक्षा गाउँ तहसम्म पुर्याएको दावी गरे पनि मतदाता शिक्षाका प्रचार सामग्री कतिपय चिया नास्ता पसलेले मिठाई पोको पार्न प्रयोग गर्दै आएको देखिन्छ।
पहिलो चरणमा भएको स्थानीय तहको निर्वाचनको मतगणना ढिलाइ भएपछि दोस्रो चरणमा निर्वाचन हुने क्षेत्रका निर्वाचन अधिकृतहरूलाई कसरी मतगणना छिटो छरितो रूपमा सम्पन्न गर्ने भन्ने चुनौती थपिएको छ। मनोनयन दर्ताको समय अगावै निर्वाचन अधिकृतहरू छिटो छरितो रूपमा मतगणना सक्ने गृह कार्यमा जुटेका छन्।
पहिलो चरणको निर्वाचनमा मतगणना गर्न 2 सातासम्म समय लागेपछि दोस्रो चरणमा हुने निर्वाचनका निर्वाचन अधिकृतहरू छिटो मतगणना सक्ने गृह कार्य गरिरहेका छन्। धेरै ठाउँमा मतगणना गर्न सकिने फराकिलो ठाउँको पहिचान गर्ने, मतगणनाका लागि चाहिने कर्मचारीको व्यवस्था, सुरक्षा प्रबन्ध लगायत के गर्दा छिटो छरितो मतगणना गर्न सकिन्छ भन्ने विषयमा रणनीति बनाउन निर्वाचन अधिकृतहरू जुटेका छन्।
मुख्य निर्वाचन अधिकृतको कार्यालयले जिल्लाभित्रका केही कर्मचारीहरूलाई मतगणना विशेषज्ञको रूपमा चाहिँ तालिम दिने कार्यक्रम राखेको छ।
राजनीतिक दलका नेतृत्वसँग पनि मतगणनाका समयमा हुन सक्ने सम्भावित त्रुटि र विवादका विषयमा छलफल गरी मतगणनामा सहभागी हुने प्रतिनिधिलाई प्रशिक्षित गर्न निर्वाचन अधिकृतहरूले आग्रह गर्ने भएका छन्। सबैले सबैको अस्तित्वलाई स्वीकार गर्ने र मतदाताको मतलाई सम्मान गरे मतगणना छिटो छरितो रूपमा सम्पन्न गर्न समस्या नहुने निर्वाचन अधिकृतको भनाइ छ।
हार्ने र जित्ने भन्दा पनि मतदाताको मतपत्रलाई कदर गर्ने जुन एउटा निर्वाचनको पद्धति हो र प्रजातान्त्रिक पद्धति पनि हो, त्यो पद्धतिलाई सबैले सहज रूपमा स्वीकार गर्यो भनेदेखि मतगणना चाँडै हुन्छ।
पट्यार लाग्दो मतगणना पद्धतिलाई परिमार्जन गरी छिटो छरितो रूपमा मतगणना कार्य सम्पन्न गर्न मतगणनामा खटिने कर्मचारीलाई मात्र होइन, मतगणनामा बस्ने राजनीतिक दलका प्रतिनिधिलाई समेत प्रशिक्षित गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
ट्राफिक प्रहरीले ट्राफिक नियम पालनामा कडाई गर्दै लगेपछि सडक पूर्वाधार निर्माणमा संसदीय समितिसम्मको ध्यान खिचिएको छ। काठमाडौँ लगायतका शहरी क्षेत्रमा निर्माणाधीन सडकमा zebra crossing, traffic light, lane line र ट्राफिक चिन्ह नभए पनि ट्राफिक नियममा कडाई गर्न थालिएपछि संसदको विकास समितिले तत्काल पूर्वाधार निर्माण गर्न निर्देशन दिएको छ।
राजधानीका सडकमा अब भने अति विशिष्ट बाहेक अन्य कसैले पनि साइरन बजाएर ओभरटेक गर्न र हुइकिन नपाउने भएका छन्। सर्वसाधारणले पट्यार लाग्दो जाम झेल्नु परिरहेका बेला साइरनको जथाभावी प्रयोगले ट्राफिक व्यवस्था झन भद्रगोल भएको भन्दै संसदको विकास समितिले त्यस्तो गरेको पाइए तत्काल कारवाही गर्न निर्देशन दिएको हो।
अन्य विशिष्ट व्यक्तिहरूले ट्राफिक नियमको परिपालना नगरे कानून बमोजिम कारवाही गर्न गराउन समिति भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय, नेपाल प्रहरी, ट्राफिक व्यवस्थापन महाशाखा लगायत सम्बद्ध निकायलाई निर्देश गर्दछ।
समितिले सडक विभागकै आग्रहमा 15 दिनभित्र 120 मिटरको फरकमा जेब्रा क्रसिङ निर्माण गर्न पनि निर्देशन दिएको छ। यता डीआईजी मिङमार लामा भने ट्राफिक प्रहरीले ऐन नियम बाहिर गएर कुनै पनि कारवाही नगरेको बताउनुहुन्छ।
यदि जहाँ चाहिँ जेब्रा क्रस छैन, जेब्रा क्रसमा किन नहिँडा भनेर कारवाही गरेका छैनौँ। त यहाँ मेरो चाहिँ यो के हो भने थोरै पूर्वाधार जहाँ जहाँ छ त्यहाँ चाहिँ हामीले यो कार्यक्रम लागू गर्यौं।
यता सांसदहरूले जेब्रा क्रसिङमा गाडी रोकेर पैदल यात्रुलाई जान नदिने सवारी चालकलाई कारवाही गर्न आग्रह गरेका छन्।
यहाँ कस्तो हुन्छ भने एउटाले स्लो गर्न थाल्यो भने अर्को आएर ड्याममै हानिहालेको हुन्छ बाटोमा हिँड्दाखेरि। त्यसरी हानेर म पनि पल्टिएको छु यो पटकमा।
प्रहरी महानिरीक्षक प्रकाश अर्याल पनि एक वर्षमा 6 लाख कारबाही हुनुले ऐन कार्यान्वयन भइरहेको प्रश्न पारे पनि कमजोर कारबाही प्रणालीका कारण ऐन प्रभावकारी नभएको बताउनुहुन्छ।
जबसम्म हामीले भायोलेसन गरेपछि यो भायोलेसनले मलाई प्यारालाइज गर्छ भन्ने भावना मनमा हुँदैन, तबसम्म हामी वे गर्छौँ कुन रिस्क बढी छ या मलाई अपर्च्युनिटी छ।
चुस्त ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणका लागि सडक पूर्वाधार निर्माणसँगै प्रहरीको सक्रियता र सडक प्रयोगकर्ताको भूमिका पनि उत्तिकै हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा किशोर पौडेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मतदाता शिक्षालाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए निर्वाचन आयोगको सक्रियता, बी दलहरूको सहयोग र सी मतदाताहरू जागरुक। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए निर्वाचन आयोगको सक्रियतामा 35%, बी दलहरूको सहयोगमा 32% र सी मतदाताहरू जागरुकमा 33%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, सडक अनुशासन कायम गर्न के गर्नु पर्ला? ए सडक प्रयोगकर्ता सचेत हुनुपर्छ, बी ट्राफिक प्रहरी सक्रिय हुनुपर्छ र सी व्यवस्थित सडक हुनुपर्छ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। बैंकहरूमा कर्जा अभावको समस्यामा सुधार हुँदै अहिले बैंकहरू सामान्य अवस्थामा फर्किएको नेपाल राष्ट्र बैंकले बताएको छ। राष्ट्र बैंकले उत्पादनमूलक क्षेत्रको लगानीलाई कर्जा निक्षेप अनुपात सीसीडी रेसियोमा गणना गर्न नपर्ने नीति ल्याएपछि अहिले बैंकहरूको सीसीडी रेसियो 70% झरेको छ। पहिलो चरणको निर्वाचनपछि बैंकमा निक्षेप 22 अर्ब बढेको छ, तर कर्जा लगानी 28 अर्बले घटेको राष्ट्र बैंकले जनाएको छ। यसलाई राष्ट्र बैंकले सुधारको संकेत भनेको छ। यस्तै पछिल्लो 3 महिनामा तरलता सम्बन्धी कुनै उपकरण प्रयोग गरिएको छैन। अहिले वित्तीय संस्थामा 57 अर्ब रुपैयाँ तरलता छ।
जाने कर्जाको नियन्त्रणको लागि केही मूलभूत विषयहरू हायर पर्चेजको, पर्सनल लोनको, रियल इस्टेटमा जाने लोनको, यी ओभरड्राफ्टको कुराहरूमा हामीले नियन्त्रण गरेका छौँ। त्यसको कारणले अनुत्पादनशील क्षेत्रमा जाने कर्जा कम भइरहेको छ र सँगसँगै अर्कोतर्फ तरलतालाई सहज बनाउने निक्षेपको वृद्धि दर चाहिँ विस्तार भइरहेको अवस्था छ।
केन्द्रीय बैंकले असार मसान्तसम्मका लागि दिएको अवधिलाई छाड्ने हो भने अझै पनि बैंकहरूको सीसीडी अनुपात 80% नजिक पुग्नेछ। तर बैंकहरूले आफूलाई सुधार्दै कर्जा प्रवाहमा कडाई गरेको, दोस्रो निर्वाचनमा थप रकम बजार जाने र आर्थिक वर्षको अन्त्यमा सरकारी खर्च बढ्दा बैंकहरू केही सहज अवस्थामा पुग्नेछन्। यही अवस्थालाई आकलन गरेर बैंकहरूले ब्याजदर घटाएका छन्।
बढेको रफ्तार थियो त्यो चाहिँ अहिले स्थिर रहेको अवस्था छ र मैले भने 57 अर्ब चाहिँ अझै बैंकमा वित्तीय क्षेत्रमा तरलता भइसकेपछि यसले यो तरलता बढ्दै जाने, अबको दोस्रो चरणको चुनावले पनि तरलता बढ्दै जाने अवस्था हुँदाखेरि ब्याजदरमा पनि अझ सुधार हुँदै अथवा ब्याजदर घट्ने जाने अवस्था हुन्छ।
लगानी बढ्ने तर निक्षेप वृद्धि दर कम हुँदा गत माघदेखि कर्जा संकटको अवस्था आएको थियो। विद्युत नियमावली संशोधनपछि 100 मेगावाट क्षमतासम्मका आयोजना स्वीकृतिको अधिकार पाएको विद्युत विकास विभागले 3 महिनामा 67वटा आयोजनालाई स्वीकृति दिएको छ। यसबाहेक विभागले 26वटा आयोजनालाई उत्पादन अनुमति दिएको छ भने 26वटा सौर्य विद्युत आयोजनालाई सर्वेको अनुमति दिएको छ।
अहिलेसम्मको भ्यालिड सर्वे लाइसेन्स हेर्ने हो भने 148वटा जति छ टोटल। अब अहिलेसम्म हामीसँग भ्यालिड भएको तीमध्ये चाहिँ 67वटा जति सर्वे लाइसेन्स चाहिँ यो अधिकार विभागमा आएपछि जारी भएको छ। अनि त्यस पछाडि चाहिँ करिब 26वटा जति चाहिँ जेनेरेसन लाइसेन्स इस्यु भइसक्यो अनि 26वटा जति चाहिँ सोलरको लाइसेन्स विभागबाट इस्यु भइसकेको छ।
विद्युत नियमावली 2050लाई संशोधन गरी विभागलाई अधिकार थपिएको हो। संशोधन अघि साना आयोजना सम्बन्धी निर्णयका लागि पनि विभाग हुँदै ऊर्जा मन्त्रालयसम्म प्रक्रिया पुर्याउनु पर्ने बाध्यता थियो।
भोलिबाट सञ्चालन हुने 8औं संस्करणको कोरियाली भाषा परीक्षाको सम्पूर्ण तयारी पूरा भएको श्रम मन्त्रालयले जनाएको छ। भोलि बिहान 8 बजे पहिलो सत्र र 12 बजे दोस्रो सत्रको भाषा परीक्षा हुँदैछ। परीक्षामा सहभागी हुन 75,000 भन्दा बढीले आवेदन दिएका छन्। भोलि र पर्सि 4 सिफ्ट परीक्षा सकिनेछ। यसपटक ईपीएस कोरिया शाखाले काठमाडौँमा 17 र ललितपुरका 9 कलेजमा परीक्षा केन्द्र तोकेको छ।
सेक्युरिटीले पासपोर्ट र प्रवेशपत्र हेर्छ। त्यसपछि उसले हेरिसकेपछि दोस्रो च्यानलमा इन्भिजिलेटर र हाम्रो निजामती कर्मचारीले पासपोर्ट र प्रवेशपत्र हेर्छ र एउटा स्ट्याम्प लाउँछ। त्यसपछि विद्यार्थी परीक्षा हलमा गएर बस्छ। त्यहाँ खटिएका प्रोक्टरहरूले पनि त्यसको चेक जाँच गर्नुहुन्छ। त्यसपछि बाहेक छुट्टै हामीसँग केही केही इन्फर्मेसनहरू आएका छन्, हामी सरप्राइज चेक गर्छौँ।
ऐतिहासिक तथा राजनीतिक विषय समेटेर लेखिएको पुस्तक सिंहदरबारको आज लोकार्पण गरिएको छ। राजधानीको बबरमहल स्थित नेपाल कला परिषदमा आयोजित कार्यक्रममा पूर्व राष्ट्रपति रामवरण यादवले पुस्तक लोकार्पण गर्नुभएको हो। सागर शमशेर जवराद्वारा लिखित सिंहदरबार पुस्तकमा राणा शासनकालमा भएका महत्वपूर्ण घटनाक्रम, इतिहास तथा राणाकालीन शैक्षिक, राजनीतिक एवं सामाजिक अवस्थाको चित्रण गरिएको छ। कार्यक्रममा पूर्व राष्ट्रपति यादवले तत्कालीन समयको राजनीतिक तथा ऐतिहासिक अवस्था बुझ्न पुस्तक महत्वपूर्ण रहेको बताउनुभयो। विश्लेषक प्रदीप गिरी, हरि शर्मा, कुन्द दीक्षित लगायतले पुस्तकमाथि टिप्पणी गर्नुभएको थियो। अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा स्थानीय तह दोस्रो चरणको चुनाव, काठमाडौँको पार्किङ, पानी परेपछि पोखरी जस्तै बनेका राजधानीका सडक लगायतका विषयले बढी चर्चा पाए। चुनावमा व्यक्तिगत हानथाप नगर्न सुझाव दिँदै दिबी गुरुङ फेसबुकमा लेख्नुहुन्छ, चुनाव आउँछ जान्छ, हारजित हुन्छ, तर मित्रता कसैले नगुमाऊ। आफ्नो व्यवहार र बोलीले भोलि आफैलाई पश्चाताप नपरोस्। काठमाडौँमा पार्किङ समस्या भएको भन्दै कृष्ण प्रसाद पौडेल लेख्नुहुन्छ, सरकार बाटो चौडा बनाएर मात्र भएन, सडकको पार्किङलाई व्यवस्थापन गर्नु पर्यो। काठमाडौँको रिङ रोड र रिङ रोड भित्रको पार्किङ। चुनावका बेला पुँजी बजारमा खासै उतार चढाव नआएको भन्दै शेखर ढुङ्गाना लेख्नुहुन्छ, चुनावी चहल पहल बढेकाले पुँजी बजारमा पनि सामान्य मात्र उतार चढाव आइरहेको छ, तर केही समय पश्चात नै पुँजी बजारले छर्लाङ मार्नेमा लगानीकर्ता विश्वस्त छन्। फरक प्रसंगमा नानीराम थापा लेख्नुहुन्छ, सामुदायिक विद्यालयमा अंग्रेजी माध्यमबाट पढाएर परिवर्तनको सुरुवात गरिदिनुहोस्, यसबाट बसाइँ सराई रोकिन्छ। के नवनिर्वाचित जनप्रतिनिधिहरूले हिम्मत गर्न सक्छन्? र धुलो र हिलोले राजधानीको अवस्था दयनीय भएको भन्दै राजेन्द्र बराल तस्बिरसहित फेसबुकमा लेख्नुहुन्छ, घाम लाग्दा धुलो, पानी पर्दा हिलो, नवगठित सरकारले गर्ला त जनताको भलो।
खेलकुद समाचार।
साबिक विजेता रौतहटलाई हराउँदै ताप्लेजुङले पाल्पाको तानसेनमा सम्पन्न महिला लीग फुटबल च्याम्पियनसिपको उपाधि जितेको छ। अखिल नेपाल फुटबल संघको आयोजनामा भएको प्रतियोगिताको फाइनलमा ताप्लेजुङले रौतहटलाई 2-0 गोलले पछि पार्दै उपाधि जितेको हो। भुजुङ्गा राईले 23 र 55 मिनेटमा गोल गर्दै ताप्लेजुङलाई जित दिलाइन्। उपाधिसँगै ताप्लेजुङले 3 लाख र उपविजेता रौतहटले 1,50,000 रूपियाँ पाए। उपाधिसँगै ताप्लेजुङले रौतहट विरुद्धको 3 पटकको हारको बदला लिएको छ। ताप्लेजुङका 3 राष्ट्रिय खेलाडी गोलकिपर लीला लामगादे, मिडफिल्डर अनिता बस्नेत र डिफेन्डर गीता मगर उत्कृष्ट खेलाडीको पुरस्कार पाए। रौतहटकी रश्मि घिसिङले फरवार्ड र ताप्लेजुङकी प्रशिक्षक देव कुमार मादेन लिम्बुले उत्कृष्ट प्रशिक्षकको पुरस्कार पाए। सबैले जनही 15,000 रूपियाँ प्राप्त गरे। चिर परिचित प्रतिद्वन्द्वी न्यू डायमन्ड एकाडेमीलाई हराउँदै सशस्त्र प्रहरी बलले महिला राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि रक्षा गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भएको फाइनलमा न्यू डायमन्डलाई 5 सेटको प्रतिस्पर्धात्मक सेटमा हराउँदै सशस्त्र उपाधि जित्न सफल भएको हो। सशस्त्रले पहिलो 2 सेट 25-22 र 25-18 ले जित्दै अग्रता लिए पनि न्यू डायमन्डले तेस्रो र चौथो सेट 25-18, 25-18 ले जित्दै 2-2 को बराबरी गरेको थियो। यद्यपि पाँचौं सेटमा 15-8 को जित निकाल्दै उपाधि हात पार्न सशस्त्र सफल भयो। विजेता सशस्त्रले ट्रफीसँगै 1.5 लाख रुपैयाँ प्राप्त गर्यो भने न्यू डायमन्डले 1 लाख रुपैयाँ हात पारे। प्रतियोगिताको बेस्ट प्लेयर सशस्त्रकी सरस्वती चौधरी चुनी उनले नगद 15,000 हात पारिन्। स्पेशल अवार्डबाट न्यू डायमन्डकी प्रतिभा माली सम्मानित भइन्। उनले 10,000 रुपैयाँ हात पारिन्। विधागत रूपमा उत्कृष्ट स्पाइकर न्यू डायमन्डकी प्रतिभा माली, क्विकर सशस्त्रकी उषा विष्ट, सेटर न्यू डायमन्डकी कृपा अधिकारी, ब्लकर पश्चिमाञ्चलकी पूनम चन्द, डिफेन्स न्यू डायमन्डकी सलिना श्रेष्ठ, सर्भर सशस्त्रकी नेविका चौधरी र उत्कृष्ट प्रशिक्षक सशस्त्रका ज्ञानेन्द्र विष्ट चुनिए।
नेपाल भलिबल संघले पहिलो पटक खेलाडीको प्रशिक्षणका लागि विदेशी प्रशिक्षक ल्याउने भएको छ। अन्तर्राष्ट्रिय भलिबल महासंघ र नेदरल्यान्ड्स भलिबल संघको सहकार्यमा नेपाल भलिबल संघले लेभल 5 गरेका डच प्रशिक्षक पिटलाई अनुबन्ध गर्न लागेको हो। विदेशी प्रशिक्षकले नेपालमा महिला तथा पुरुष टिमलाई प्रशिक्षण दिनुका साथै नेपाली प्रशिक्षकलाई पनि तालिम दिने संघले जनाएको छ। प्रशिक्षक ल्याउन पेपर वर्क सबै सकिए पनि सम्झौता हुन बाँकी छ। सम्झौताका लागि भलिबल संघका अध्यक्ष र महासचिव अर्को साता नेदरल्यान्ड्स जाँदैछन्। प्रशिक्षक पीठको मासिक तलब विश्व भलिबल महासंघले बेहोर्नेछ भने हवाई खर्च नेदरल्यान्ड्स भलिबल संघले दिनेछ।
उहाँले राष्ट्रिय पुरुष भलिबल टिमलाई पनि र महिला भलिबल टिमलाई पनि प्रशिक्षण दिनुहुन्छ मिलाएर। त्यसको अतिरिक्त उहाँसँग चाहिँ ट्रेनिङको रूपमा हाम्रो चाहिँ 4-5 जना प्रशिक्षकहरू असिस्टेन्ट कोचको रूपमा उहाँहरू पनि चाहिँ तपाईँको चाहिँ इन्भल्भ उहाँहरूको पनि हुन्छ। र उहाँ चाहिँ एफआइभीको एउटा वेल ट्रेन्ड कोच भएको हुनाले र उहाँको चाहिँ मैले भने नि थुप्रै उहाँले चाहिँ अन्डर 23 को टिमहरू पनि नेदरल्यान्ड्सको भलिबल टिमलाई पनि हेरिसक्नु भएको रहेछ। र त्यो हिसाबले गर्दाखेरि हाम्रा कोचहरू पनि उहाँको चाहिँ ट्रेनिङबाट केही न केही लाभान्वित हुन्छ भन्ने हिसाबले गर्दाखेरि हामी राष्ट्रिय पुरुष भलिबल टिमलाई प्लस हाम्रो कोचहरूलाई ट्रेनिङ गराउने एउटा चाहिँ उद्देश्यका साथ उहाँलाई चाहिँ यहाँ बोलाउँदैछौँ।
संकटा र नेपाल पुलिस क्लब राजधानीमा जारी ललित स्मृति अन्डर 18 फुटबल च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेका छन्। संकटाले जावलाखेललाई हरायो भने पुलिसले हिमालयन शेर्पालाई पाखा लगाउँदै अन्तिम चारमा स्थान पक्का गर्यो। सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा संकटाले जावलाखेललाई 4-1 ले पराजित गर्यो। संकटाको जितमा देवराज तामाङले ह्याट्रिक गरे। 34औं मिनटमा देवराजको गोल मार्फत खाता खोलेको संकटाका लागि 38औं मिनटमा लक्ष्मण गुरुङले दोस्रो गोल गरे। पहिलो हाफमा 2 गोलको अग्रता लिएको संकटाका लागि 54औं मिनटमा लक्ष्मणले नै तेस्रो गोल गरे। 67औं मिनटमा जावलाखेलका लागि सुशान्तले गोल गर्दै अन्तर कम गरेका थिए, तर 88औं मिनटमा देवराजले नै टिमका लागि चौथो गोल गर्दै व्यक्तिगत ह्याट्रिक पूरा गरे। अब सेमिफाइनलमा संकटाले फ्रेन्च क्लबसँग खेल्नेछ। आजै भएको अर्को खेलमा पुलिसले हिमालयन शेर्पालाई 3-2 गोल अन्तरले हराए। पुलिसले शेर्पाको दुई पटकको अग्रता उल्ट्याएको हो। 11औं मिनटमा शेर्पाका लागि अभिषेक तामाङले गोल गरेका थिए भने 44औं मिनटमा पुलिसका राजीव लोप्साङले बराबरी गोल गरे। 74औं मिनटमा पुनः शेर्पाका दिवस बोहराले टिमलाई अग्रता दिलाउँदा 77औं मिनटमा अभिषेक रिजालले पुलिसलाई बराबरीमा पुर्याए, तर 83औं मिनटमा अभिषेक रिजालले गोल गर्दै पुलिसलाई सेमिफाइनलमा पुर्याए। अब सेमिफाइनलमा पुलिसले अर्को विभागीय टिम आर्मीसँग प्रतिस्पर्धा गर्नेछ। एएफसी एसियन कप छनौट अन्तर्गत नेपाल र यमन बीच आउँदो मंगलबार हुने खेलको सबै तयारी पूरा भएको अखिल नेपाल फुटबल संघले जनाएको छ। हलचोक स्थित सशस्त्र प्रहरी बलको मैदानमा हुने खेलका लागि भोलिदेखि अनलाइन टिकट बुकिङ हुने भएको छ। एन्फा कम्प्लेक्समा आज पत्रकार सम्मेलन गरी संघले मैदानका साथै टिमको पनि तयारी पूरा भएको जनाएको हो। मैदानमा फल्ड लाइट नभएका कारण दिउँसो 3 बजेदेखि खेल सुरु हुने एन्फाले जानकारी दिएको छ। भूकम्पका कारण भत्किएको दशरथ रंगशालाको पुनर्निर्माण भई नसकेकाले नेपाल र यमन बीचको खेल हलचोकमा हुन लागेको हो। हलचोकमा सीमित सीट क्षमता भएकाले एन्फाले फर्स्ट कम फर्स्ट सर्भिसका आधारमा 700 टिकट मात्र बिक्री गर्ने भएको छ। टिकट बिक्री भोलि बिहान 10 बजेबाट सुरु हुनेछ। टिकटको मूल्य 1000 रुपैयाँ तोकिएको छ। एकजनाले दुईवटा मात्र टिकट खरिद गर्न सक्नेछन्। रंगशाला नहुँदा सीमित टिकट बिक्री गर्नु परेको भन्दै एन्फाले दर्शकलाई सहयोग गर्न अपील गरेको छ।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै मानव जस्तै देखिने इन्टेलिजेन्ट रोबोट बनाउनमा ख्यातिप्राप्त हेन्सन रोबोटिक्सले निर्माण गरेको नयाँ तथा सुन्दर रोबोटका दृश्य देखाउँदैछौं। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।